नमस्ते साथीहरु, आज मिति 2078 असोज 27 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ, जुन चाहिँ लोक सेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट।
क्वेसन नम्बर 1, यस वर्ष सन् 2021 को अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? जसको एन्सर रहेछ दिल कुमार बाराई, दिल कुमार बाराईलाई। र रातो मत्स्य नन्द्रनाथको रथ बनाउन 55 वर्षदेखि संलग्न बाराई नाइके दिल कुमारलाई सो अवार्ड प्रदान गरिएको। र त्यस्तै ताजिकिस्तानका डाक्टर सिरिनवेक दाभलाटामामोड र इटालीका एल फेल्ज पनि सो अवार्डबाट सम्मानित भएका हुन्। र अर्को क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 मा विश्व ब्याङ्कद्वारा सन् 2021 अक्टोबर 7 मा प्रकाशित दक्षिण एसियाली इकोनोमिकल फोकस अनुसार अब 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? जसको एन्सर रहेछ 3.9%, 3.9% अनुमान छ। अब 2078-79 मा 6.5% को आर्थिक वृद्धि दर हासिल गर्ने सरकारी लक्ष्य रहेको र इकोनोमिक फोकस अनुसार दक्षिण एसियाली राष्ट्रहरूको स्थिति माल्दिभ्स 11%, भारत 7.5%, बङ्गलादेश 6.4, नेपाल 3.9 र भुटान 3.6 र पाकिस्तान 3.4 र 3.4, श्रीलङ्का 2.1% रहेका। क्वेसन नम्बर 3, सन् 2021 अक्टोबर 4 मा जापानको प्रधानमन्त्री नियुक्ति हुने व्यक्ति को हुन्? जसको एन्सर रहेछ फुमियो किसिदा, फुमियो किसिदा हुन्। जापानको 100औं प्रधानमन्त्री नियुक्ति उनी हुन्। र अर्को क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेछ सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? जसको एन्सर रहेछ पत्रकारद्वारा मारिया रेस फिलिपिन्स र दिमित्री मुरातोभ रुस अभिव्यक्ति स्वतन्त्रताको रक्षाको लागि गरेका प्रयासका लागि। र क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा रहेछ सन् 2021 को चिकित्सक तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जसको एन्सर रहेछ डेभिड जुलियस अमेरिकाका र आर्डेम पाटापोसियम लेबनान। मानव शरीरले कसरी सूर्यको किरणको न्यानोपन र प्रिय व्यक्तिको अङ्गमालको स्पर्श महसुस गर्छ भन्ने विषय अर्थात् तातो, चिसो र स्पर्श थाहा पाउने मानिसको क्षमताबारे शोधकर्ताको खोज जीवनयापनका लागि निकै महत्त्वपूर्ण रहेको नोबेल समितिले जनाएको। क्वेसन नम्बर 6, सन् 2021 को साहित्य तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जसको एन्सर रहेछ अब्दुल राजक गुरनाह तान्जानियाली उपन्यासकार हुन् र औपनिवेशिकवादको असरमाथि साहित्य मार्फत व्यक्त गरिएका आडान र करुणा भावको उत्कृष्ट प्रशस्तिका लागि गुरनाहलाई सो अवार्ड प्रदान गरिएको। र 73 वर्षीय गुरनाहले Paradise and Desertion, Dedication to Truth लगायत झन्डै एक दर्जन उपन्यास लेखेका छन्। अर्को क्वेसन नम्बर 7, सन् 2021 को रसायनशास्त्र तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? जसको एन्सर रहेछ बेन्जामिन लिस्ट, बेन्जामिन लिस्ट जर्मनीका हुन् र डेभिड डेभिड म्याकमिल अमेरिकाका हुन्। र अणु बनाउने नयाँ तरिका जसले औषधि क्षेत्रमा अनुसन्धानका लागि सहायता पुग्न सक्ने विकास गरे बापत पाएका हुन्। क्वेसन नम्बर 8, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा विक्रम सम्वत 2078 आसारमा गठित मन्त्री परिषदले पूर्णता कहिले पाएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 असोज 22 गते। र राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्रीको सिफारिसमा मौजुदा मन्त्री परिषदमा नियुक्ति हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरिएको र मन्त्री परिषदमा अब प्रधानमन्त्री, मन्त्री 21 र राज्य मन्त्री 3 गरी कुल 25 जना रहेका र पूर्णता पाएको यस मन्त्री परिषदमा उप प्रधानमन्त्री छैनन् भने 6 जना महिलाले मन्त्रीको जिम्मेवारी पाएका छन्। र प्रधानमन्त्री देउवा नेतृत्वको मन्त्री परिषद चौथो पटक विस्तार भएको। सरकार गठन भएका दिन आसार 29 काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट दुई दुई जना मन्त्री भएका। त्यसपछि स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठ र पछिल्लो पटक परराष्ट्र मन्त्रीमा डाक्टर नारायण खड्कालाई नियुक्ति गरिएको थियो। र उद्योग वाणिज्य र आपूर्ति मन्त्री गजेन्द्र बा हामाले भने मन्त्री पदबाट राजीनामा दिइसक्नु भएको छ। र 2078 अश्विन 22 मा विस्तारित मन्त्री परिषद जसमा यो टेबलमा तपाई हेर्न सक्नुहुन्छ, क्रमश दिएछ, नाम र थर र कार्य विभाजन दिएछ। 1 नम्बरमा रहेछ शेरबहादुर देउवा प्रधानमन्त्री र 2 नम्बरमा बालकृष्ण खान गृह, अर्को 3 नम्बरमा ज्ञानेन्द्र बा कार्की सञ्चार तथा सूचना प्रविधि र 4 नम्बरमा छ पम्भा भूषाल ऊर्जा र जलस्रोत तथा सिँचाइ र 5 नम्बरमा राजेन्द्र श्रेष्ठ सङ्घीय मामिला तथा सामान्य प्रशासन र 6 नम्बरमा छ विरोध खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या र 7 नम्बरमा छ जनार्दन शर्मा अर्थ र 8 नम्बरमा छ डाक्टर भिनेन्द्र प्रसाद रक्षा पद रहेछ कार्य विभाजनमा र अर्को रहेछ 9 नम्बरमा उमाकान्त चौधरी खानेपानी र 10 नम्बरमा छ 10 नम्बरमा डाक्टर नारायण खड्का परराष्ट्र र 11 नम्बरमा रहेछ रेणु कुमारी यादव भौतिक पूर्वाधार तथा यातायात, 12 नम्बरमा प्रेमबा आमे संस्कृति पर्यटक तथा नागरिक उड्डयन र 13 नम्बरमा छ दिलेन्द्र प्रसाद बाडु कानुन न्याय तथा संसदीय मामिला र 14 नम्बरमा छ देवेन्द्र पौडेल शिक्षा विज्ञान तथा प्रविधि र 15 नम्बरमा छ महेन्द्र राय यादव कृषि तथा पशु पन्छी र 16 नम्बरमा छ उमा रेग्मी महिला र बालबालिका तथा ज्येष्ठ नागरिक र अर्को 16 नम्बरमा 17 नम्बरमा रहेछ सासी श्रेष्ठ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, 18 नम्बरमा छ रामकुमारी झाँक्री सहरी विकास र 19 नम्बरमा छ राम सहार प्रसाद यादव वन तथा वातावरण र 20 नम्बरमा छ कृष्ण कुमार श्रेष्ठ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुन् र 21मा छ महेश्वर जङ्ग गहराज युवा तथा खेलकुद र राज्य मन्त्री जुन तीनवटा छन्। राज्य मन्त्रीमा 22 नम्बरमा छ उमेश श्रेष्ठ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र 23मा छ भवानी प्रसाद खापुङ स्वास्थ्य तथा जनसङ्ख्या र 24मा छ बोधया कुमारी यादव शिक्षा विज्ञान तथा प्रविधि मन्त्री हुन्। क्वेसन नम्बर 9 मा रहेछ सरकारले सुर्तीजन्य पदार्थको प्रयोगमा नियन्त्रण गर्न तथा आउँदो पुस्तालाई धूमपान मुक्त गर्ने उद्देश्यका साथ सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि 2030 र नीति कहिले सार्वजनिक गरेको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2074 पुस 28। र नेपालमा 2068 सालमा आएको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियम ऐनलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि यो रणनीति तर्जुमा गरिएको र सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐनलाई 2072 ज्येष्ठ 1 देखि संशोधनसहित कार्यान्वयनमा ल्याइएको। उक्त ऐन अनुसार सुर्तीजन्य पदार्थको भेट्टा तथा प्याकेजिङ 90% चेतावनीमूलक सन्देश तथा चित्र छाप्नुपर्ने व्यवस्था गरिएको छ। अर्को क्वेसन नम्बर 10 मा रहेछ पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2064 देखि। अर्को क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा रहेछ रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2076 मङ्सिर 4। र 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि 1 अर्ब 98 करोड रुपियाँ लाग्ने अनुमान रहेको र यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीनबीच विक्रम सम्वत 2076 वैशाख 29 मा समझदारी पत्रमा हस्ताक्षर भएको। र अर्को क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा रहेको छ FTTH को पुरा रूप के हो? FTTH को पुरा रूप के हो? जसको एन्सर रहेछ fibre to the home, fibre to the home हो। र नेपाल टेलिकमले द्रुतगतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ विक्रम सम्वत 2076 भादो 23 गते रूपन्देही जिल्लाको गेडहावा गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको र FTTH प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको। र अर्को क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 मा रहेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2075 असोज 5 गते। क्वेसन नम्बर 14, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? जसको एन्सर रहेछ सिङ्गापुर। अर्को क्वेसन नम्बर 15, आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2074 मङ्सिर 1 गते। र अर्को क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 मा रहेको छ जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2074 चैत्र 29 गते। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चैत्र 28 मा सबै जिल्ला शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालय स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको छ। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए। क्वेसन नम्बर 17, नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? जसको एन्सर छ त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा।
र यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीति शास्त्र, समाज विज्ञान र धर्म संस्कृतिको अध्ययन अनुसन्धान गर्न थलोका रूपमा स्थापना भएको र विक्रम सम्वत 2029 साउन 1मा स्थापित इन्स्टिच्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भादो तत्कालीन त्रिवि ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तर गरिएको र सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्र पुग्ने गरेको र त्रिवि अन्तर्गत सिन्साहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका। र अर्को क्वेसन नम्बर 18, विश्वकै सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? जसको एन्सर छ अस्ट्रेलिया, अस्ट्रेलियामा रहेको छ। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित चिडियाखानामा रहेको सो जिराफ विश्वको सबैभन्दा अग्लो भएको गिनिज वर्ल्ड रेकर्डद्वारा घोषणा सन् 2020 अगस्त गरेको र सो जिराफको उचाइ 18 फिट 8 इन्च रहेको। र क्वेसन नम्बर 19, एसियाली विकास ब्याङ्कको ट्रेड एन्ड सप्लाई चेन फाइनान्स प्रोग्रामद्वारा प्रदान गरिएको लिडिङ पार्टनर ब्याङ्कको अवार्ड जित्ने नेपाली ब्याङ्क कुन हो? जसको एन्सर छ Nabil bank limited. Question number 20, 66औं प्रहरी दिवस 2078 का अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित महिला प्रहरी को हुनुहुन्छन्? जसको एन्सर रहेछ चेतमाया डङ्गोल, चेतमाया डङ्गोल हुन्। र लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्ने डङ्गोल पहिलो महिला प्रहरी हुनुहुन्छन्। र त्यस्तै प्रहरीको प्रतिष्ठित पूर्ण शान्ति पुरस्कार डीएसपी धर्मराज भण्डारीलाई प्रदान गरिएको र योगेन्द्र स्मृति पुरस्कार सही सुमेन पाउडेल प्रदान गरिएको र सर्वोत्कृष्ट अनुसन्धानकर्ताको पुरस्कार प्रहरी निरीक्षक बबिन्द्र नेवाङलाई प्रदान गरिएको र त्यसैगरी उत्कृष्ट अनुसन्धानकर्ता तर्फको पुरस्कार प्रहरी नायब उपरीक्षक भनिन्द्र प्रसाई, प्रहरी निरीक्षक मणिराम थापा, प्रहरी नायब निरीक्षकद्वारा सन्तोष थापा मगर र कृष्णराज सेढालाई प्रदान गरिएको। र अर्को क्वेसन नम्बर 21, प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? जसको एन्सर छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। र अर्को क्वेसन नम्बर 22, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छन्? जसको एन्सर छ सुभानन्द दास, सुभानन्द दासलाई मानिन्छन्। क्वेसन नम्बर 23, इनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपाल उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिले गरियो? जसको एन्सर छ विक्रम सम्वत 2076 आषाढ 27 गते। क्वेसन नम्बर 24, नेपाल विज्ञान तथा प्रविधि प्राज्ञ प्रतिष्ठान नास्टले विज्ञान प्रविधिको विकास र प्रबन्ध गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम बाइएसएफएन को स्थापना कहिले गरेको हो? जसको एन्सर छ विक्रम सम्वत 2077 असोज 9 गते। र स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ता बीच सामान्य र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको र यो संस्था सरकारी संयन्त्रद्वारा गठित एक मात्र युवा वैज्ञानिक फोरम रहेको नास्टले जनाएको र
फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको। अर्को क्वेसन नम्बर 25, विक्रम सम्वत 2075 भादो 1 बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? जसको एन्सर रहेछ भाग छवटा रहेका छन्। क्वेसन नम्बर 26, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? जसको एन्सर रहेछ माल्दिभ्स। र नेपालद्वारा अनुमोदन सन् 2016 अक्टोबर 24। र अर्को क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 मा रहेछ सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के नामले चिनिन्छन्? जसको एन्सर रहेछ व्हाइट हेलमेट्स, व्हाइट हेलमेट्स नामले चिनिन्छन्। क्वेसन नम्बर 28, विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छन्? जसको एन्सर रहेछ 30 वर्ष, 30 वर्षको। र क्वेसन नम्बर 29, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? जसको एन्सर रहेछ सेप्टेम्बर 27। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटक सङ्गठनको स्थापना भए पश्चात सोही दिनको संस्मरण सन् 1980 देखि यो दिवस मनाउन थालिएको हो। र लास्ट क्वेसन नम्बर 30, नेपालमा बाल दिवस कहिले मनाइन्छ? जसको एन्सर रहेछ भादो 29 गते। र विक्रम सम्वत 2078 भादो 29 मा 57औं राष्ट्रिय बाल दिवस मनाइएको। र यस वर्षको नारा सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी रहेको हो। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।